नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको यो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथ भन्ने सब्जेक्ट पढिरहेका थियौँ र हामी यो अप्सनल म्याथमा ट्रिग्नोमेट्री भन्ने जुन यो च्याप्टर छ, यो च्याप्टरका प्रब्लमहरू सल्भ गर्दै थियौँ र यो चाहिँ हाम्रो लेक्चर 4 हो। योभन्दा अगाडि मैले 3टा लेक्चरको भिडियो अलरेडी युट्युबमा अपलोड गरिसकेको छु, तपाईँहरूले प्लेलिस्टबाट खोजेर हेर्न सक्नुहुन्छ है। र अब आजको लेक्चरमा हामी चाहिँ यो अझै क्वेसन्सहरू छ ट्रिग्नोमेट्रीमा, हामीले यहाँ सल्भ गर्न गइरहेका छौँ। हामी चाहिँ एक्सर्साइज 4B मा पुगेका थियौँ र 3 को जी नम्बरसम्म हामीले प्रब्लम सल्भ गरिसकेका थियौँ। आज हामी 3 को एचबाट सुरु गर्छौँ। 3 नम्बर, 4 नम्बर, सकेसम्म 5 नम्बर भ्यायो भने 5 नम्बर पनि हामी पढ्छौँ है त। ल, अब 3 को एच नम्बरमा हेर्नुहोस् है, हाम्रो क्वेसन छ tan alpha plus cot alpha भनेको 2 cosec 2 अल्फा हो। यो हामीले प्रुभ गर्नुपर्नेछ। अब यसलाई प्रुभ गर्नतिर हामी लागौँ है त। हामी एलएचएसबाटै प्रुभ गरौँ। ल, अब हेर्नुहोस् है, यहाँ हामीलाई एलएचएसमा के छ त, tan alpha plus cot alpha छ। अब यहाँ cosec 2 alpha हामीले प्रुभ गर्नुपर्नेछ है राखेर। अब हामीलाई के थाहा छ भने कि cosec theta भनेको के हुन्छ यो थाहा हुनुपर्छ। यो भनेको 1 बाई साइन थिटा हो। cosec theta भनेको 1 बाई साइन थिटा हो। भन्नुको मतलब cosec 2 theta भनेको 1 बाई साइन 2 थीटा हुन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो हैन। मैले एङ्गललाई थिटाबाट 2 थीटा बनाइदियो भने यता कसेकमा बनायो भने साइनमा पनि त्यस्तै हुन्छ। सो अब हामीले एलएचएसबाट सल्भ गर्दै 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 गएर यो एलएचएसबाट tan alpha plus cot अल्फालाई सल्भ गर्दै गएर यसरी निकाल्नुपर्ने हुन्छ। 1 बाई साइन 2 थिटाको टर्ममा यसरी मिलाएर निकाल्यौँ भने हामीले प्रुभ गर्न सक्छौँ। तब निकाल्ने कसरी, त्यो मेन कुरा हो। ल, मैले चाहिँ के गरेँ भन्दाखेरि अब हेरौँ है, यो tan अल्फालाई मैले अहिले 1 बाई कट अल्फा गरेँ। मैले सबैलाई कट अल्फातिर लगिरहेको छु है। यहाँ पनि कट अल्फा भयो। त्यसो भए कट अल्फा मैले यदि एलसिएम लिएँ भने 1 प्लस कट स्क्वायर अल्फा हुने भयो। अब यहाँ हेरौँ है, अर्को पनि हामीलाई एउटा फर्मुला थाहा छ। के थाहा छ हेर्नुहोस्, कसेक र कटको फर्मुला थाहा छ। मैले त्यही भएर कटमा लगेको। कसेक र कटको मलाई फर्मुला थाहा छ, त्यही भएर मैले यो प्रब्लमलाई एलएचएसलाई सल्भ गर्दै कटतिर लगेँ। अब कटबाट म फेरि कसेकमा लग्छु अनि बल्ल त्यसपछि हाम्रो साइनमा लगेर फेरि कसेकमा लग्छु है। मैले के भनेको अब यहाँ बुझ्नुहुन्छ तपाईँहरूले। Cosec square alpha minus cot square alpha भनेको के हो, 1 हो। भन्नुको मतलब यहाँबाट कसेक स्क्वायर अल्फाको भ्यालु के आउँछ, 1 प्लस कट स्क्वायर अल्फा आउँछ हो। त्यही भएर मैले अब 1 प्लस कट स्क्वायर अल्फालाई के लेख्न मिल्ने रहेछ, कसेक स्क्वायर अल्फा लेख्न मिल्ने रहेछ। अनि हेर्नुहोस् यहाँ कट अल्फा छ डिनोमिनेटरमा, यो कट अल्फालाई मैले माथि लगेँ भने के हुन्छ, ट्यान अल्फा हुन्छ। कुरा बुझ्नुभयो? कट अल्फालाई माथि लग्यो भने ट्यान अल्फा हुन्छ, किनकि 1 बाई कट अल्फा भनेको के हो, ट्यान अल्फा हो। ट्यान र कट एकअर्काको अपोजिट हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन, ढोका लाउन पनि बिर्सिनु हुँदैन। ल, अब त्यसो भए कसेक स्क्वायर अल्फा भनेको के हो अरे, 1 by sine square alpha into tan alpha भनेको के हो, sine alpha by cos alpha हो नि हैन। कसेक अल्फा भनेको 1 बाई साइन अल्फा हो, त्यही भएर कसेक स्क्वायर अल्फा भनेको 1 बाई साइन स्क्वायर अल्फा हो। सो यहाँ एउटा माथिको न्युमिनेटरको साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो र मुनि डिनोमिनेटरमा भएको साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो मैले क्यान्सल गरेँ। कति भयो, 1 by sine alpha into cos alpha भयो। अब मलाई हेर्नु प्रुभ गर्नुपर्ने छ 2 कसेक 2 अल्फा। त्यसो भए म अब के गर्छु भने न्युमिनेटरमा पनि 2ले डिनोमिनेटरमा पनि 2ले यसरी डिभाइड मल्टिप्लाई गर्छु। 2 बाई 2ले मैले मल्टिप्लाई गरेँ। मैले किन यसरी मल्टिप्लाई गरेँ भने हेर्नु है, माथि 2 1 जा 2 नै भयो डिभाइडेड बाई, अब मुनि हेर यहाँ के छ, 2 sine alpha into cos alpha छ। यो के को फर्मुला हो भन Raj?
Sir sine alpha into cos alpha sir, यो sir sine alpha. Yes sir, sine 2 अल्फाको sir, sine 2 अल्फाको।
2 या साइन 2 अल्फाको फर्मुला हो। भनेपछि अब 1 बाई यहाँ यहाँ 2 by sine 2 alpha छ, यो भनेको 2 into 1 by sine 2 alpha भन्नु त खोजेको हो नि होइन, यही त हो नि। भनेपछि 1 by sine 2 alpha भनेको कति हो? कसेक 2 अल्फा हो।
Yes sir.
हो, cosec 2 alpha proof भयो।
Yes sir.
एकचोटि राम्ररी हेर, ध्यान दिएर हेर, अलि प्र्याक्टिस गर, अझै क्लियर हुन्छ तिमी। यो प्रुफ गर्ने प्रोसेसहरू यस्तै हुन्छ है। सुरुमा मैले कटमा लगेँ, कटबाट फेरि मैले कसेकमा लगेँ, कसेकबाट अनि मैले बल्ल साइन 2 एमा ल्याएर त्यसलाई फेरि कसेक 2 एमा लगेर प्रुफ गरेँ यो प्रब्लमलाई है। ल, यो एच नम्बर मैले सल्भ गरिहालेँ। अब I number यस्तै छ ठ्याक्कै, तिमीले यो प्रुफ गर्न सक्छौ। अब जे नम्बरमा जाउँ है त। अब ट्रिकवाला क्वेसन्सहरू आउँदैछ क्या यहाँ। जस्तो 1 plus sine 2 alpha by cos 2a is equals to cos A plus sin A by cos A minus sin A, यो प्रुभ गर्नुपर्ने छ। ल, मैले एलएचएसतिर लिएँ 1 plus sin 2a by cos 2a, ठिक छ। अब यो 1को फर्मुला के हो भन मलाई। अब यसमा हामीले 1को भ्यालु पनि हाल्नुपर्ने हुन्छ। हामीलाई के थाहा छ? Sine square A plus cos square A भनेको 1 हुन्छ। त्यस्तै sec square A minus tan square A पनि 1 हुन्छ, cosec square A minus cot square A पनि 1 हुन्छ। तर अब हामीले यहाँ कुन हाल्ने त भन्दाखेरि sine square A plus cos square A equal to 1 भन्ने फर्मुला युज गर्नु पर्यो, किनकि यहाँ साइन र कसमा छ हो, प्रुभ गर्नुपर्ने पर्ने साइन र कसमा छ। त्यही भएर लेख्दैछु म sine square A plus cos square A, यो भनेको 1को भ्यालु भयो, अनि अरू त एज it is plus अब साइन 2 अल्फाको फर्मुला के हो भन्दा 2 sine A into cos A divided by अब कस 2 एको पनि हामीले फर्मुला हाल्नुपर्ने हुन्छ। अब कस 2 एको कुन फर्मुला हाल्ने त भन्ने कुरा तिनवटा बेसिक फर्मुला छ हेर, cos square A minus sine square A, अर्को 2 cos square A minus 1, अर्को 1 minus 2 sine square A। अब यहाँ हामीलाई प्रुभ गर्नुपर्ने छ cos A minus sine A छ है डिनोमिनेटरमा, त्यही भएर मैले यहाँ कुन फर्मुला हाल्नुपर्छ भन्ने कुरा मैले थाहा पाएँ, cos square A minus sine square A भन्ने फर्मुला हाल्नुपर्छ भन्ने थाहा पाएँ। अब तिमीहरूले कसरी थाहा पाउने त? तिमीहरूको त अलिकति भर्खर त 10 क्लासमा अलिकति माइन्ड स्लो हुन्छ नि त, तिमीहरूले अलिक 2-3 स्टेप अगाडि सोच्न सक्दैनौ, त्यही भएर प्र्याक्टिस गरेर थाहा पाउने हो। कुरा बुझ्यौ नि? प्र्याक्टिस चाहिँ गर्नुपर्छ है क्वेसनहरू। ल त्यसो भए अब जाउँ। हेर, मैले साइन स्क्वायर एलाई अगाडि लेखेँ प्लस 2 साइन ए कस एलाई मैले पकाएँ, 2 साइन ए कस एलाई मैले बिचमा लेखेँ प्लस कस स्क्वायर ए लेखेँ divided by,
Good morning sir.
Good morning. ल मैले बिचमा sine 2 sine alpha 2 sine A into cos A लेखेँ होइन। अब डिनोमिनेटरमा हेर cos square A minus sine square A छ। अब cos square A minus sine square A कुन फर्मुला मिलिरहेछ डिनोमिनेटरको?
Square minus 2ab plus b.
Good good, A square minus B square भन्ने फर्मुलामा मिलिरहेको छ। त्यही भएर अब हामीले के हाल्नु पर्यो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A minus B into A plus B हो।
Yes sir.
A minus B into A plus B हाम्रो मिल्दैछ है, प्रुफ गर्नुपर्ने। डिनोमिनेटरमा cos A minus sine A छ, यहाँ हाम्रो आइसकेको छ। ल अब तिमी मलाई फेरि भन कि यो माथिको फर्मुला के को फर्मुला हो? Sine square A plus 2 sine A cos A plus cos square A केमा मिलिरहेछ भन त यो?
A plus b को whole square sir, a square minus 2ab plus b square.
Good, A square plus 2 A plus B square भनेको ए प्लस बीको whole square. A plus B भनेको ए भनेको साइन ए प्लस बी भनेको कस ए, यसको whole square divided by cos A minus sine A, त्यस्तै cos A plus sine A। ल अब जसरी हामीले ए स्क्वायरलाई ए इन्टु ए लेख्न मिल्छ, त्यसरी नै sine A plus cos A को होल स्क्वायरलाई के लेख्न मिल्छ? Sine A plus cos A र sine A plus cos A लेख्न मिल्छ, divided by cos A minus sine A। अब कस ए प्लस साइन एलाई पनि मैले यहाँ Sine A plus cos A लेखेँ है। डिनोमिनेटरमा अगाडि पछाडि गरिदिएँ किनकि यो काट्न मिलिरहेछ, काटिराख्न सक्छौँ हामी है, क्यान्सल गर्न सक्छौँ। यो sine A plus cos A र यो sine A plus cos A cancel भयो, के बाँकी रह्यो माथि? Sine A plus cos A. यसलाई मैले मिला
Sin A plus cos A by cos A minus sin A.
Proof भयो।
Yes sir.
ल यो प्रुफ भयो। यसरी हामीले प्रुफ गर्नुपर्ने रहेछ, ठिक छ। फर्स्ट स्टेप के थाहा पाउनु पर्यो त? मैले जुन यो वान छ त्यो वानलाई sine square A plus cos square A गरिसकेपछि यो आफै मिल्दै जान्छ है।
सर फर्स्टै स्टेपमा कन्फ्युजन भइहाल्छु न त, त्यसपछि त सर मिलाएर गरिहाल्छु। फर्स्ट स्टेपमा कुन फर्मुलालाई कसरी पुट गर्ने।
हो त्यो चाहिँ अब गर्नुपर्छ। सुरुमा अब तिमीले यसरी जस्तो साइन टू एको छ तिमीले फर्मुला हाल्छौ, साइन टू एको कस टू एको फर्मुला हाल्छौ, तर त्यहाँ मिलिरहेको हुँदैन। अब अर्को के नयाँ टेक्निक होला त भनेर सोच्ने। यो त म जेनरली भन्ने हो भने प्र्याक्टिसबाटै थाहा पाउने हो नि त, अरू तरिकाले थाहा पाउने होइन। जति धेरै प्र्याक्टिस भयो त्यति तिमी एक्सपिरियन्स हुँदै जान्छौ, त्यति तिमीलाई थाहा हुँदै जान्छ। त्यही भएर प्र्याक्टिस गर्न चाहिँ नछोड्नु। ल सिकिन्छ, बिस्तारै बिस्तारै सिकिन्छ, केही छैन। एउटै क्वेसनलाई 5 चोटि 10 चोटि गर्नुपर्छ। अब अर्को क्वेसनमा जाउँ, जे नम्बर भयो। अब के नम्बर पनि लगभग यस्तै यस्तै छ। ल के नम्बर हेरौँ न त, के नम्बर पनि हेरौँ है त। 3 को के number 1 minus cos 2a plus sin 2a divided by 1 plus cos 2a plus sin 2a is equals to tan A prove गर्नुपर्नेछ। ल मैले LHS लिए 1 minus cos 2a plus sin 2a divided by 1 plus cos 2a plus sin 2a। ल हेरौँ, मैले यो 1लाई 1 लेखेँ माइनस। अब cos 2a को मैले फर्मुला हाल्दैछु। cos 2a को फर्मुला के हो? 1 minus 2 sin square A। मैले यो फर्मुला हालेँ किनकि यहाँ मलाई थाहा छ कि मिल्छ भनेर, हैन? तिमीहरूले चाहिँ थाहा पाउन सक्दैनौ, त्यो चाहिँ प्र्याक्टिस गरिसकेपछि मात्रै थाहा हुन्छ। ल बाई 1 प्लस अब cos 2a को चाहिँ यहाँ फेरि कुन फर्मुला हालेँ मैले? 2 cos square A minus 1 हालेँ, किनकि यो प्लस 1 र माइनस 1 यहाँ हामीले काट्न मिल्छ, त्यही भएर। त्यस्तै यो sin 2a को पनि फर्मुला हालिदिउँ यहाँ, माथि पनि मुनि पनि हालिदिउँ है। 2 sin A cos A, 2 sin A cos A हुन्छ।
सर एउटा क्वेसन।
भन भन।
सर माथिमा 1 minus 2 sin square A हाल्नुभयो, तलमा पनि त्यो फर्मुला हाल्न सक्दिनँ?
सकिन्छ, किन सकिँदैन? सकिन्छ, मजाले सकिन्छ, तर पछि फेरि मिलाउनु पर्ने हुन्छ। त्यो हालेर पनि मिल्छ, नमिल्ने होइन है। पछि तिमीले फेरि साइन स्क्वायर एलाई 1 माइनस कस स्क्वायर ए, त्यसको formula 1 minus cos square A फेरि हाल्नुपर्ने हुन्छ। त्यही भएर दुईचोटि किन हाल्ने भनेर मैले एकैचोटि सुरुमै कस स्क्वायर एको फर्मुला हालेको। ल
होइन सर, म तपाईँले एउटा इक्वेसन बनाउनु भएको थियो नि, त्योमा मैले अर्को फर्मुला हालेर बनाएँ त एन्सर मिलिहाल्यो।
मिल्छ मिल्छ, त्यस्तो नमिल्ने होइन। Plus 2 sine square A plus 2 sine A cos A by, अब हेर है यहाँ यो प्लस 1 र यो माइनस 1 क्यान्सल भयो। मैले चाहिँ खासमा किन यहाँ मुनि डिनोमिनेटरमा 2 cos square A minus 1 किन हालेँ भन्दाखेरि त्यहाँ 1 र 1 मैले क्यान्सल गर्न मिल्छ। मैले 2 cos square A minus 1 हालेँ भने क्यान्सल हुन्छ, 1 र 1, 1 माइनस 2 साइन स्क्वायर हाल्यो भने त क्यान्सल हुँदैन, त्यही भएर मैले 2 cos square A minus 1 हालेको। त्यस्तै न्युमेरेटरमा पनि मैले 1 माइनस 2 साइन स्क्वायर हालेँ, किन हालेँ? हेर त त्यस्तो हाल्दाखेरि यो 1 र यो 1 त क्यान्सल गर्न मिल्ने रहेछ, त्यही भएर मैले हालेको। Divided by 2 cos square A plus 2 sine A cos A। अब हेर है यहाँ ट्याक्क मिलिहाल्यो, हाम्रो प्रुफ भइहाल्छ। अब यति टर्मबाट यो दुईटा टर्ममा के कमन छ भन त? 2
टर्मबाट sir 2
2 sin A sir.
हो, 2 sine A common छ, त्यही भएर मैले कमन लिएँ।
sin A
कमन लिने बित्तिकै हाम्रो रुल के हो? ब्राकेट ओपन गर्ने। भनेपछि यहाँ कति बाँकी रहन्छ?
1 minus
Sine A plus
A in plus cos A.
त्यस्तै मुनि पनि अब डिनोमिनेटरमा के कुरा कमन छ? 2 cos A common छ, त्यही भएर 2 cos A मैले कमन लिएँ। भनेपछि यहाँ के आउँछ? Cos A plus sine A common आयो। ल अब sine A plus cos A र cos A plus sine A त क्यान्सल भयो, कुरा त उही हो हैन।
Yes sir.
Yes sir.
अनि यो 2 र 2 पनि क्यान्सल भयो, भनेपछि हेर मिलिहाल्यो। Sine A by cos A भनेको के हो?
Sin A by cos A.
भनेको tan A हो।
Tan A.
हो, त्यही भएर is equal to RHS। ल यसरी गर्न सक्छौ।
अब के नम्बर पनि भइहाल्यो। केही कन्फ्युजन छ यो क्वेसनमा?
होइन सर, छैन sir.
No sir.
अब 3 को ल यम नम्बर हेरौँ न त। Sine theta plus sine 2 theta by 1 plus cos theta plus cos 2 theta भनेको यो tan theta हो भनेर प्रुभ गर्नुपर्ने छ यहाँ पनि है। ल मैले एलएचएस लेख्दैछु, sine theta plus sine 2 theta divided by 1 plus cos theta plus cos 2 theta भनेपछि sine theta plus sine 2 theta भनेको के हो? 2 sine theta
Sin theta into cos theta.
theta by 1 plus cos theta. अब यहाँ cos 2 theta छ, cos 2 theta तिनवटा फर्मुला हो भनेपछि अब मैले चाहिँ यहाँ कुन फर्मुला युज गर्छु भन्दाखेरि 2 cos square theta minus 1 हो, यो फर्मुला युज गर्छु कि cos 2 theta भनेको 2 cos square theta minus 1 पनि हुन्छ। अब किन मैले यो फर्मुला युज गरेँ भन्दाखेरि मैले यहाँ यो -1 र यो +1 त क्यान्सल गर्न मिल्छ, यदि मैले 1 माइनस 2 साइन स्क्वायरवाला फर्मुला हालेको भए क्यान्सल गर्न मिल्दैन थियो, त्यही भएर है। ल अब हामीहरू माथि कमन लिउँ है, माथि यहाँ के कमन आउँछ होला? यहाँ साइन थिटा कमन आउँछ, त्यही भएर साइन थिटा कमन लिने हो भने 1 प्लस 2 cos theta बाँकी रह्यो, डिभाइडेड बाई डिनोमिनेटरमा हेर के कमन आउँछ? cos theta common आउँछ। सो cos theta मैले लिने हो भने के बाँकी रहन्छ? 1 प्लस 2 cos theta बाँकी रहन्छ डिनोमिनेटरमा पनि। भनेपछि न्युमिनेटरको 1 प्लस 2 cos theta र डिनोमिनेटरको 1 प्लस cos theta cancel भयो, sine theta by cos theta बाँकी रह्यो, sine theta by cos theta, यो भनेको के हो? tan theta हो।
Tan theta proof.
हाम्रो प्रुफ भयो। एकदम क्लियर छ? काहीँ केही कन्फ्युजन छ भने ल ठिक।
Yes sir. यो क्वेसनमा छैन sir.
Yes sir, clear.
अब हामी त्यसो भए अब यो 3 नम्बरको प्रब्लमहरू तिमीहरूले अरू गर्न सक्छौ है, 3 को एन नम्बर गर्न सक्छौ, एल नम्बर मैले बिचमा तिमीहरूलाई छोडिदिएको छु, ती प्रब्लमहरू तिमीहरूले आफै सल्भ गर, कुन बेला कतिखेर कुन फर्मुला युज गर्ने भन्ने कुरा थाहा पाइहाल्छौ बिस्तारै प्र्याक्टिस गरिसकेपछि है। अब 4 नम्बरमा जाउँ हामीहरू, 4 को ए नम्बरमा जाउँ। 4 को ए नम्बरमा के छ? Prove the following. ल 4 नम्बरमा हामीलाई क्वेसन दिएको छ, प्रुभ that भनेर भनेको छ। के छ भन्दाखेरि ए नम्बरमा हेर, cot A plus 45 degree minus tan A minus 45 degree is equals to 2 cos 2A divided by 1 plus sin 2A भनेर प्रुभ गर्नुपर्नेछ। ल ठिक छ, त्यसो भए अब एलएचएसतिरबाट हामी जाउँ प्रुभ गर्नतिर, किनकि हामीलाई कट ए प्लस बीको फर्मुला थाहा छ। Cot A plus 45 degree minus tan A minus 45 degree. ल अब कट ए प्लस बीको फर्मुला के हो त्यो त थाहा हुनु पर्यो। कट ए प्लस बीको फर्मुला के हो? Cot A cot B minus 1 by cot B plus cot A हो है। म यहाँ साइडमा अलिकति लेखिदिन्छु।
फर्मुला लेखिदिनु sir.
Cot A plus बीको फर्मुला भनेको cot A cot B minus 1 by cot B plus cot A अथवा cot A plus cot B जे लेखे पनि भयो। ल मैले cot A plus cot B लेखेँ, cot A plus cot B। ल अब यो फर्मुला युज गर। जस्तै ट्यानको पनि फर्मुला छ, ट्यान ए माइनस बीको फर्मुला हामीलाई थाहा छ है। ट्यान ए माइनस बीको फर्मुला
Yes sir.
के हो? Tan A minus
Sir tan B by plus tan A into tan B.
Tan A minus tan B upon 1 plus tan A into tan B.
हो, यो फर्मुला हो, tan A minus tan B by 1 plus tan A tan B। ल अब यो फर्मुला युज गर्ने हो हाम्रो, यस्तो केही छैन। ल cot A cot B minus 1 भनेको cot A into cot 45 degree minus 1 by 1, sorry 1 होइन है, cot A plus cot B हुन्छ। Cot A plus cot B भनेको cot 45 degree minus अब tan A minus B को formula tan A plus tan B, sorry tan A minus tan B By 1 plus tan A into tan B. B भनेको 45 डिग्री छ। ल, सो कट ए, कट 45 डिग्री भनेको 1 हो, त्यही भएर मैले 1 लेखिराखिनँ। Minus 1 divided by cot A plus cot 45 degree भनेको भने 1 हो, minus tan A minus tan 45 degree भनेको 1 divided by 1 plus tan A into tan 45। Tan 45 भनेको 1 हो, त्यही भएर tan A into 1 भनेको tan A नै हुन्छ, मैले 1 लेखिरहेको है। ल, अब एलसिएम लिउँ। अब तिमीहरूले यो दुइटैलाई कटमा चेन्ज गरेर अथवा दुइटैलाई ट्यानमा चेन्ज गरेर गर्दा पनि भयो, अथवा यत्तिकै एलसिएम लिन्छु भन्दा पनि पायो है। ल, यत्तिकै मैले एलसिएम लिएँ। के आयो LCM? Cut
Cot A plus 1 1 plus tan A. ल, यो एलसिएम आयो भनेपछि यहाँ कट ए माइनस 1 छ न्युमिरेटरमा, यो केसँग मल्टिप्लाई हुने भयो? जहिले पनि याद सर, कट।
राख्नु, एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्ने। एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्दा जे बाँकी रहन्छ त्यसैले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ 1 प्लस टेन ए बाँकी रहन्छ, त्यही भएर 1 प्लस टेन एले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। माइनस यहाँ टेन ए माइनस 1 छ भनेपछि यहाँ केले मल्टिप्लाई गर्नुपर्छ? यो डिनोमिनेटर हेर 1 प्लस टेन ए छ, एलसिएमलाई यो डिनोमिनेटरले डिभाइड गर्ने हो भने हाम्रो कट ए प्लस 1 बाँकी रहन्छ, त्यही भएर कट ए प्लस 1ले यहाँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ओके, अर्को कलरले लेख्छु म, टेन ए माइनस 1। ल, मल्टिप्लाई गरौँ है। अब डाइरेक्टली मल्टिप्लाई गरौँ। 10 क्लासमा पुगिसकेको छौ तिमीहरू, डाइरेक्टली मल्टिप्लाई गर्न सिक्नुपर्ने हुन्छ, अलिकति स्टेप फास्ट हुन्छ। अब यो कट एले पहिला यो कट एले यो दुइटालाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि कट ए इन्टु 1 भनेको कट ए, यस्तै plus cot A into tan A भनेको कति हुन्छ? Cot A into tan A. ल, मैले अहिले cot A into tan A नै लेखेँ।
1 हुन्छ सर।
1 हुन्छ, गुड। अहिले पछि लेखौँला है। त्यसपछि फेरि यहाँ माइनस 1ले फेरि यो दुइटालाई मल्टिप्लाई गर्नु पऱ्यो। सो माइनस 1ले गर्दाखेरि माइनस 1 इन्टु 1 भनेको माइनस 1 प्लस, सरी प्लस हुँदैन, माइनस 1 इन्टु टेन ए भनेको माइनस टेन ए हुन्छ। अब यहाँ माइनस साइन छ है, याद गर, यहाँ माइनस साइन छ। माइनस साइन भएपछि जहिले पनि एउटा ब्राकेट हुन्छ भन्ने कुरा यहाँ याद राख्नुपर्छ। ल, अब यहाँ टेन ए छ, यहाँ कट ए छ। Tan A into cot A भनेको कति हुन्छ? टेन ए कट ए हुन्छ। अनि यहाँ माइनस साइन छ, यो माइनस साइन, त्यसले गर्दाखेरि minus tan A cot A भयो, minus tan A cot A. फेरि अब टेन एले वानलाई मल्टिप्लाई गर्नु पऱ्यो। टेन ए इन्टु 1 भनेको टेन ए हुन्छ होइन, तर यहाँ माइनस साइन भएकोले माइनस टेन ए हुने भयो, माइनस टेन ए है। एकछिन ल, टेन एले हामीले मल्टिप्लाई गरिसक्यौँ है। त्यसो भए अब त्यसपछि फेरि माइनस वानको पालि आयो। अब माइनस वानले मल्टिप्लाई गरौँ है त। यो माइनस वानले यो कट ए माइनस वानलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। So minus one into cot A भनेको माइनस कट ए, अनि माइनस कट एलाई फेरि यो माइनसले मल्टिप्लाई गर्दा प्लस कट ए हुन्छ, त्यही भएर प्लस कट ए। फेरि माइनस वानले वानलाई मल्टिप्लाई गर्दा माइनस वान हुन्छ, अनि यो अगाडिको माइनसले मल्टिप्लाई गर्दा फेरि प्लस वान हुन्छ, डिभाइडेड बाई। तिमीहरूले पनि यसरी डाइरेक्टली गर्न सक्नु पऱ्यो है। अब प्र्याक्टिस गरेर बानी बसाऊ, बिस्तारै बिस्तारै बानी बस्छ आफै, एकचोटि हतारिएर गर्नु पर्दैन। अब मुनि पनि त्यसरी नै मैले डिभाइड गर्छु है। म मुनि डिभाइड गर्दैछु। पहिला कट एले वान माइनस, सरी, कट एले वान प्लस टेन एलाई म मल्टिप्लाई गर्दैछु। Cot A plus cot A into tan A हुन्छ। फेरि वानको पालि आयो, वानले पनि वान प्लस टेन एलाई गर्नु पऱ्यो। So plus one plus tan A भयो। ल, अब माथि कट ए छँदैछ, plus cot A into tan A भनेको कति हो? यहाँ यो काट्न मिल्छ है, माइनस वान र प्लस वान यहाँ न्युमिरेटरमा काट्न मिल्छ। भनेपछि plus cot A into tan A भनेको कति हो अरे? वान हो।
1। 1 हो सर।
याद राख, sine A into cos A के वान हो, Sec A into cos A पनि वान हो, Tan A into cot A
1 हो sir. A into cot A पनि 1 हो सर।
1 हो सर। एउटा कुरा सर।
कसरी वान हो? हजुर भन।
Sir, tan A square plus होइन सर, त्यो रङ बुझिहालेँ सर, सरी सर।
ए ल, ठिकै छ। अब यहाँ आएर खासमा यही फर्मुलाबाट आएको हो क्या, tan A into cot A भनेको वान हुन्छ, त्यही भएर टेन ए भनेको के हुन्छ? वान बाई कट ए हुन्छ भन्ने कुरा यही फर्मुलाबाट आएको है।
यसरी बुझ्दा पनि भयो। अथवा ट्यान एलाई sine A by cos A गर, कट एलाई cos A by sine A गर, साइन साइन कस कस काटिन्छ, वान बाँकी रहन्छ। त्यो सिम्पल कुरा हो है। ल, त्यही भएर tan A into cot A भनेको वान रहेछ। मैले अब यहाँ यो मेटाइदिएँ, तिमीहरूले यसो कपीको छेउमा लेखिराख। वान भयो, Minus tan A minus tan A into cot A भनेको पनि one minus tan A plus cot A भयो, डिभाइडेड बाई डिनोमिनेटरमा के क्यान्सल हुन्छ? हुँदैन, वान हुन्छ। Cot A plus cot A into tan A भनेको one plus one plus tan A को लागि ट्यान ए नै भयो। ल, सो अब हेरौँ यहाँ हामीले के लेख्न मिल्छ भन्दाखेरि यो प्लस वान र यो माइनस वान त क्यान्सल भयो। So minus tan A minus tan A भनेको माइनस टू ट्यान ए हुन्छ। कट ए कट ए दुईटा जोड्दाखेरि टू कट ए हुन्छ। त्यही भएर म लेख्दैछु two cot A minus two tan A by one डिनोमिनेटरमा।
लेख्नुभयो सर?
हजुर
लेख्नुभयो?
लेख्नु सर।
देखिएन।
होइन।
त्यस्तै गरिकन डिनोमिनेटरमा अब हेर, वान प्लस वान टू भयो plus tan A into sorry tan A plus cot A। ल, अब हामीलाई प्रुभ गर्नुपर्ने के छ हेर यहाँ, बल्ल हामीले यो ट्यान ए कट ए को टर्ममा निकाल्यौँ। अब हामीलाई प्रुभ गर्नुपर्ने यहाँ कस र साइन छ है। हामीलाई आरएचएसमा दिएको छ two cos two A by one plus sine two A। अब हाम्रो काम के हो भने यो जुन ट्यान ए कट ए छ सबैलाई साइन र कसमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर साइन ए र कस एमा चेन्ज गरौँ है त। पहिला म के गर्छु, यहाँ टू कमन लिएँ, माथि टू कमन आउँछ, cot A minus tan A भयो डिभाइडेड बाई मुनि टू प्लस साइन ए को ठाउँमा सरी ट्यान ए को ठाउँमा sine A by cos A plus cot A को ठाउँमा cos A by sine A। माथि पनि अब टू छँदैछ, कट ए को ठाउँमा cos A by sine A minus tan A भनेको sine A by cos A। सबलाई साइन र कसमा लगेँ मैले, डिभाइडेड बाई मुनि एलसिएम आउँछ sine A into cos A LCM आउँछ। भनेपछि यहाँ के बाँकी रह्यो, two sine A cos A plus यहाँ साइन स्क्वायर ए प्लस यहाँ कस स्क्वायर ए आउँछ। आउँछ?
Yes sir.
आउँछ है। एलसिएम लिन चाहिँ तिमीहरूले जान्नुपर्ने हुन्छ है। अब ल, त्यसो भए अब माथि पनि हेरौँ, टू छँदैछ, माथि पनि एलसिएम आउँछ sine A into cos A। भनेपछि यहाँ के हुन्छ, cos A into cos A cos square A minus sine A into sine A sine square A भयो, divided by two sine A cos A भनेको कति हो, साइन टू ए को फर्मुला हो यो।
Yes sir.
Yes sir.
Sine two A लेखेँ है, two sine A cos A भनेको साइन टू ए को फर्मुला हो, प्लस अब sine square A plus cos square A कति हुन्छ, one
Yes sir.
Yes sir.
Divided by sine A cos A। अब यो sine A cos A र यो साइन ए कस ए कट्यो, कट्यो किनकि दुइटै डिनोमिनेटरमा छ, त्यही भएर कट्यो।
Sine A cos A कटिहाल्छ।
त्यसो भए मैले अब यहाँ लेख्न मिल्छ, यहाँ छँदैछ cos square A minus sine square A, यो के को फर्मुला हो, कस टू ए को फर्मुला हो। त्यही भएर यहाँ लेख्नु पर्यो अब cos two A divided by यहाँ साइन टू ए प्लस वान छ, यसलाई मैले वान प्लस साइन टू ए लेख्न पाउँछु। हेर त, हाम्रो प्रुभ गर्नुपर्ने two cos two A by one plus sine two A भनेर प्रुभ गर्नुपर्ने थियो क्वेसनमा भनेको, हामीले प्रुभ गरिसकेका छौँ, यहाँ क्वेसनमा भनेको छ है। सो यो प्रुभ लेखौँ है त। अब
RHS.
Yes sir. RHS
is RHS prove. ल, हाम्रो यो प्रुभ भयो है त। अब यो क्वेसन लामो त लामो भयो, तर अब यो गर्दै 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 गएपछि सजिलो छ, यो क्वेसन सजिलो छ। हामीले सिम्पली गर्दै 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 भनेर डराउनु पर्ने छैन, केही कुरा छैन।
Sir, net disturb भयो सर।
अब हेर, नेट अलि डिस्टर्बै छ। अब फोरको बीमा जाउँ है। फोरको बी, फोरको सी पनि लगभग उस्तै छ। ल, म फोरको सी नै गर्छु। सी नम्बर हेर, cos square 45 degree minus A, 45 degree minus A minus sine square 45 degree minus A is equal to sine, यहाँ स्क्वायर दिएको छ, यो रङ छ है, यो स्वच्छ हो, साइन 2a भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ। यसको भ्यालु चाहिँ साइन 2a आउँछ भनेर हामीले प्रुभ गरौँ है त। ल, यो बुकमा अलि रङ छ यो क्वेसन, यसलाई चाहिँ हेरौँ। Cos square 45 degree minus A minus sine square 45 degree minus A। ल हेर है, हामीले यहाँ देख्न सक्नुपर्ने हुन्छ, यो फर्मुलामा मिलिरहेको छ। यो फर्मुलामा हामीलाई देख्नको लागि आँखा चाहिन्छ, त्यसको लागि फर्मुला के हो त्यो त याद हुनुपर्ने हुन्छ। यहाँ हेर, cos square theta minus sine square theta, यो फर्मुलामा मिलेको छ कि छैन? Cos square 45 degree minus A, यदि मैले 45 डिग्री माइनस एलाई थिटा माने हो भने cos square theta minus sine square थिटाको फर्मुलामा यो मिलिरहेको छ। भनेपछि के हुन्छ त cos square theta minus sine square थिटाको value? हो, यो cos 2a को फर्मुला हो। यसलाई मानिलिउँ थिटा माने, यसलाई पनि मैले यदि थिटा माने हो भने यो cos 2 थिटाको फर्मुला हो। के गरे? cos 2 theta, थिटाको ठाउँमा कति लेख्न पाइयो? 45 डिग्री माइनस ए लेख्न पाइयो। ल त्यसो भए अब हेर cos, अब यो 2 भनेको त हेर यो त एङ्गल हो नि त, यहाँ 2 छ, यहाँ 45 डिग्री माइनस ए छ, यो दुइटै एङ्गलमा हो, कसको एङ्गलमा हो, कसको कोफिसिएन्ट होइन। cos theta जस्तो यहाँ मानिलिउँ 2 cos theta छ, यो 2 भनेको कसको कोफिसिएन्ट हो, यो थिटा भनेको कसको एङ्गल हो, भनेपछि यो 2 भनेको पनि यहाँ एङ्गलहरू हो, यो सबै एङ्गल हो। त्यसो भए अब हामीले मल्टिप्लाई गरौँ, 2 इन्टु 45 भनेको कति हुन्छ? 90 degree
Yes sir.
Sir यसको एङ्गल बनाउनु त sir.
माइनस 2 इन्टु ए भनेको 2a। Cast rule थाहा पाउनुपर्छ है। अब हामीले यहाँ कास्ट रुल थाहा पाएनौँ भने, कास्ट रुल हामीलाई आउँदैन भने हामीले यो प्रब्लम सल्भ गर्न सक्दैनौँ। भनेपछि cos 90 minus 2a छ, कुन क्वाड्रेन्टमा पऱ्यो भन मलाई?
फर्स्ट क्वाड्रेन्टमा sir.
First quadrant sir.
हो, फर्स्ट क्वाड्रेन्टमा। यो 0 डिग्रीको लाइन, यो 90 डिग्रीको लाइन
फर्स्ट क्वाड्रेन्टमा सर सबै पोजिटिभ हुन्छ सर।
हो, ए लेखेको छ, ए भनेको अल पोजिटिभ, भनेपछि 90 डिग्री माइनस 2a भनेको यो क्वाड्रेन्टमा पर्यो। 90 डिग्रीमा समथिङ एङ्गल घटायो भने फर्स्ट हो, गुड।
यो सर साइनमा चेन्ज हुन्छ सर। सर यो साइनमा चेन्ज हुन्छ नि।
Yes
ल हुन्छ, यहाँ अब म भन्दैछु राम्ररी सुन तिमीहरू पनि। cos 90 degree minus 2a छ, यो फर्स्ट क्वाड्रेन्टमा पर्यो, फर्स्ट क्वाड्रेन्टमा ए छ, कास्ट रुलको अनुसार ए भनेको अल पोजिटिभ, त्यही भएर यो पोजिटिभ भयो। त्यस्तै यहाँ 90 डिग्री छ, 90 डिग्री र 270 डिग्रीमा जहिले पनि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ है, 90 डिग्री र 270 डिग्रीमा चेन्ज हुन्छ। सो यहाँ कस, अब यो कस चेन्ज हुने भयो, कस केमा चेन्ज हुन्छ? साइनमा चेन्ज हुन्छ, त्यही भएर साइनको साइन। अब यहाँ 2a छ, त्यही भएर 2a लेख्नु पर्यो। भनेपछि प्लस साइन 2a लाई मैले अब यो प्लस साइन नलेख्दा पनि भयो नि त, फरक परेन। सो हाम्रो एउटा प्रुभ गर्नुपर्ने के हो? साइन 2a हो प्रुभ गर्नुपर्ने, प्रुभ भयो।
Yes sir.
ल कति 3 लाइनमा आयो है, प्रुभ भयो। यस्तो ट्रिकहरू याद राख्नुपर्छ है, ठ्याक्क यो फर्मुला मिलिरहेको छ भन्ने कुरा। अब तिमीहरू यहाँ विद्यार्थीहरूले के गर्न सक्छन् भन्दाखेरि त्यो पनि भन्छु म। हेर, यो cos square 45 degree minus A छ, यसलाई के गर्न सक्छन् विद्यार्थीहरूले? cos 45 degree minus A को यो के हो? होल स्क्वायर हो, माइनस sin 45 degree minus A को के हो? यो होल स्क्वायर हो। अब यहाँ cos A minus B को फर्मुला, यहाँ sin A minus B को फर्मुला लाउँछन्। अब यसरी लाएर पनि नमिल्ने होइन, मिल्छ, तर धेरै लामो हुन्छ, किनकि फर्मुला कति लामो छ त्यसको फेरि होल स्क्वायर गर्नुपर्ने हुन्छ, पछि खोल्नुपर्ने हुन्छ होइन। नमिल्ने होइन, मिल्छ तर लामो हुन्छ। यो चाहिँ सर्टकट टेक्निक, क्वेसनमा हेर्ने बित्तिकै यो फर्मुलामा cos 2 थीटाको फर्मुला मिलेको छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यो थाहा पाएर यो 3 स्टेपमा यो प्रब्लम सल्भ भयो है। ल मैले यो मेटाइदिएँ। ल अब हामी अर्को क्वेसनमा जाउँ। त्यसो भए केही कन्फ्युजन छ यो क्वेसनमा?
No sir.
No
No sir.
केही नबुझ?
sir.
ल ठिक छ।
सर रेकर्डिङ गर्दै हुनुहुन्छ सर?
हजुर हजुर हजुर, रेकर्डिङमा छु। अब
अनि सर हामीहरू
फोरको ईमा जाउँ। यो अब यो क्वेसनमा चाहिँ फोरको ई नम्बर तिमीहरूले गर्न सक्छौ। फोरको डिई एकदम सजिलो छ है, तिमीहरूले फर्मुलामा खोलेर यताउति मिलाइसकेपछि सक्छौ। यहाँ म क्वेसन चाहिँ लेखिदिन्छु, तिमीहरूलाई अनि भनिदिन्छु। Tan beta plus 45 degree minus tan beta minus 45 degree, यो ई नम्बरको क्वेसन छ, 2 sec 2 beta। अब एलएचएस लिने, सिम्पली tan एमा ए प्लस बीको फर्मुला लाउने, यहाँ tan ए माइनस बीको फर्मुला लाउने, सबै फर्मुला लगाइसकेपछि एलसिएम लिने, एलसिएम लिइसकेपछि त्यसलाई यताउति गर, प्लस माइनस गर, डिभाइड मल्टिप्लाई के के हुन्छ त्यहाँ गर, काटकुट गर, अनि त्यो ठ्याक्कै 2 sec 2 बिटामा मिल्छ है। यो ठ्याक्कै प्रुभ हुन्छ, त्यस्तो गाह्रो केही पनि छैन, तिमीहरूले आफै प्रुभ गर्न सक्छौ। ल अब म नेक्स्ट क्वेसनमा गइदिन्छु है। नेक्स्ट क्वेसन फोरको F number, G number, H number सबै उस्तै छ। फोरको जी नम्बरमा म जाँदैछु है त। 1 minus tan square pi by 4 minus theta divided by 1 plus tan square pi by 4 plus theta, यो भनेको साइन 2 थिटा हो भनेर हामीले प्रुभ गर्नुपर्नेछ। ल मैले एलएचएस लिएँ है। 1 minus tan square pi by 4 भनेको कति डिग्री हो? पाई भनेको radian
180 degree sir.
45 45 degree.
हो, 180 डिग्री। पाई भनेको रेडियनमा हो, यो भनेको 180 डिग्री हुन्छ भनेपछि यहाँ त पाई बाई 4 छ, भन्नुको मतलब 180 डिग्री बाई 4 छ। मैले डाइरेक्टली लेखेँ 180 degree by 4 भनेको 45 डिग्री हो।
Yes sir, 45।
45 degree minus theta by 1 plus tan square 45 degree plus theta, ठिक छ। ल अब हेर है, अब मैले यहाँ अलिकति ट्रिक लगाउँछु। के ट्रिक लगाउँछु भने यहाँ के
Yes sir, cos 2A को फर्मुला हो नि सर यो?
होइन होइन, किनकि यहाँ एङ्गल हेर, यहाँ एउटै एङ्गल हुनुपर्ने हुन्छ। यहाँ माइनस छ 45 डिग्री माइनस थिटा, यहाँ चाहिँ प्लस थिटा छ। एङ्गल त के हुन्छ, एङ्गल त सेम हुनुपर्ने हो नि त हाम्रो। एङ्गल सेम छैन भने यो कस टु थिटाको फर्मुला होइन, याद गर। कस टु थिटाको फर्मुला के हो? 1 minus tan square theta by 1 plus tan square theta हो। भन्नुको मतलब यहाँ थिटा छ भने यहाँ पनि त थिटा हुनुपर्ने हुन्छ नि त। अब यो यहाँ 45 डिग्री माइनस थिटा छ, यहाँ 45 डिग्री प्लस थिटा छ, तर त्यही भएर यो होइन है।
Yes sir.
तर यसलाई म मिलाउन सक्छु, यसलाई म मिलाउन सक्छु है। कसरी मिलाउन सक्छु हेर, मैले दुवैतिर न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि डिभाइड गर्दैछु। केले डिभाइड गर्दैछु हेर, dividing numerator and denominator by 2 tan 45 degree minus theta. अब किन मैले यसले डिभाइड गरेको त भन्ने कुरा तिमीहरूले सोध्न सक्छौ, किनकि त्यो डिभाइड गरिसकेपछि हाम्रो फर्मुलामा मिल्छ भन्ने कुरा मैले थाहा पाइसकेको छु, त्यो तिमीहरूले पनि थाहा पाउँछौ एकछिन पछाडि। हेर, 1 minus tan square 45 degree minus theta divided by के अरे 2 tan 45 degree minus theta भयो, डिभाइडेड बाई यहाँ पनि 1 plus tan square 45 degree plus theta divided by यहाँ 2 tan 45 degree minus थिटाले अब मैले यहाँ पनि डिभाइड गरेँ, दुवैतिर डिभाइड गरेँ। अब फर्मुलामा यो ड्याङ्गी ड्याङ मिलिरहेको छ। यो के को फर्मुला होला भन मलाई?
सर यो सर कस।
यो फर्मुला हो। अब हेर, भनेपछि यो के को फर्मुला रहेछ त त्यसो भए भन्दा 1 बाई tan 2 थिटाको फर्मुला रहेछ क्या। के को फर्मुला रहेछ हेर, tan 2 थिटाको फर्मुला हामीलाई थाहा छ, 2 tan theta by 1 minus tan square theta हो। भनेको मतलब अब हामीलाई यहाँ त के छ, 1 minus tan square theta by 2 tan theta छ, ठ्याक्कै त्यसको उल्टो छ। भन्नुको मतलब यो के को फर्मुला रहेछ, यो tan 2 थिटाको फर्मुला नभएर 1 बाई tan 2 थिटाको फर्मुला रहेछ, डिभाइडेड बाई फेरि अब मुनि पनि हेरौँ है, सिमिलर केस, यहाँ 1 plus tan square theta by 2 tan theta यो फर्मुलामा मिलिरहेको छ है यो। अब यो के को फर्मुला हो यो त हामीलाई थाहा छैन।
तर हामीलाई के थाहा छ भने साइन टू थिटाको फर्मुला के हो भन त?
Sir sine 2 theta.
2 theta by 1 plus tan square theta हो। अब यहाँ त ठ्याक्कै उल्टो छ, साइन टू थिटाको ठ्याक्कै उल्टो छ, 1 plus tan square 45 degree plus theta by 2 tan 45 degree minus theta छ हो।
Yes sir.
ए सरी, यो फर्मुला मेच छ कि छैन पकाइ मैले यहाँ हेर्दैछु, क्वेसन मैले रङ सारेँ कि 45 degree.
1 by sine 2 theta लेख्नु पर्छ।
यो क्वेसन अलिक रङ छ जस्तो लागेको हो। 1 by sine 2 theta लेखेपछि मात्रै यो प्रुभ हुन्छ, नत्र प्रुभ हुँदैन। त्यही भएर यो क्वेसन रङ हो क्या, यसरी थाहा पाइन्छ। यहाँ क्वेसनमै पाई बाई 4 यहाँ माइनस हुन्छ, माइनस हुन्छ है। अनि बल्ल यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, अनि बल्ल यसलाई हामीले 1 बाई साइन 2 थीटा लेख्न मिल्छ हो। 2 थीटा, थीटा भनेको पनि के छ, यहाँ 45 डिग्री माइनस थीटा छ, यहाँ पनि 45 डिग्री माइनस थीटा छ है। एङ्गल चाहिँ यस्तो छ। क्वेसन करेक्ट गर्नुपर्छ है।
Yes sir.
Sir अलिकति क्वेसन तल गर्नु सर, अलिकति सर क्वेसन तल गर्नु सर।
करेक्सन गर क्वेसन, अनि मात्रै मैले तल गरिरहेको छु। क्वेसन सच्यायो है यो। ल अब यो के भयो, 1 by tan 2 into 45 degree minus theta भनेको के हो, tan 90 degree minus 2 theta. 2ले त मल्टिप्लाई गर्नु पऱ्यो नि त एङ्गललाई, एङ्गललाई मैले मल्टिप्लाई गरेँ यहाँ। त्यस्तै डिभाइडेड बाई मुनि पनि के छ, 1 by sine 2 45 degree minus theta छ। यो साइन 2 45 डिग्री भनेको 90 डिग्री माइनस 2 थीटा भयो। ल 1 by tan 90 degree minus 2 theta भनेको कुन क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्टमा पर्यो। 90 डिग्री माइनस 2 थीटा भनेको फर्स्ट क्वाड्रेन्टमा पर्यो कास्ट रुल अनुसार है। ल मैले यस्तो लेख्न पाएँ होइन। अब 90 डिग्री माइनस 2 थीटा जुन यो टेनको छ यो फर्स्ट क्वाड्रेन्टमा पर्यो। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ, सबै पोजिटिभ हुन्छ, त्यही भएर यहाँ मैले पोजिटिभ नै लेख्नु पर्यो, प्लस साइन लेख्नु पर्यो। अब यहाँ 90 डिग्री भएको कारणले यो टेन भन्ने ट्रिग्नोमेट्रिक रेसियो के हुन्छ, चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ, टेन कटमा Change हुन्छ, त्यही भएर कट 2 थीटा भयो, 1 बाई कट 2 थीटा भयो।
कटमा sir.
डिभाइडेड बाई यहाँ पनि मुनि पनि हेरौँ अब 1 बाई, अब यहाँ साइन छ है, साइन 90 माइनस 2 थीटा छ, भनेपछि 90 डिग्री माइनस 2 थीटा कुन क्वाड्रेन्टमा पर्छ, फर्स्ट क्वाड्रेन्टमा। फर्स्ट क्वाड्रेन्टमा के हुन्छ, सबै पोजिटिभ हुन्छ, त्यही भएर यसको साइन पनि के हुन्छ, पोजिटिभ हुन्छ। मैले यहाँ लेखेँ प्लस है। अब 90 डिग्री छ, 90 डिग्री र 270 डिग्रीमा के हुन्छ, ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। त्यही भएर यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो अब चेन्ज भएर कसमा जान्छ, त्यही भएर कस अनि एङ्गल 2 थीटाको 2 थीटा। ल अब 1 बाई कट 2 थीटा छ, यसलाई मैले टेन 2 थीटा लेख्न मिल्छ है। 1 बाई कट 2 थीटालाई टेन 2 थीटा लेख्न मिल्छ। अब जुन यो कस 2 थीटा छ यो रेसिप्रोकल भएर माथि जान्छ, डाइरेक्ट मैले यहाँ कस 2 थीटा लेखिदिएँ। सो टेन 2 थीटा भनेको sine 2 theta by cos 2 theta into cos 2 theta भयो। Cos 2 theta cos 2 theta cancel भयो, के बाँकी रह्यो त, साइन 2 थीटा बाँकी रह्यो। यो प्रुभ भयो। हेर त हामीलाई प्रुभ गर्नुपर्ने साइन 2 हो कि होइन,
Yes sir. Yes sir.
Yes
हामीले प्रुभ गऱ्यौँ नि हो। भनेपछि क्वेसन रङ छ भन्ने कुरा हामीले थाहा पायो कि थाहा पाएनौँ? थाहा पायौँ। हामीले क्वेसन
yes sir.
बुझ्यो है तिमीहरूले, काहीँ के कन्फ्युजन छ?
No sir.
होइन सर।
Caste rule चाहिँ मजाले आउनु पर्यो, कास्ट रुल चाहिँ मजाले एकदम आउनु पर्यो। मैले कास्ट रुलको लेभल 1मा मैले कास्ट रुलको भिडियो हालिसकेको छु, त्यो कास्ट रुलको भिडियो हेर्न सक्छौ तिमीहरूले, त्यहाँबाट राम्ररी फेरि रिभाइज गर आउँदैन भने।
Sir
ल अब हजुर भन त भनेपछि।
तपाईँले सर हिजो सर क्वेसन सिरिज गर्नुभएको।
अब यो 4 नम्बरको प्रब्लमहरू तिमीहरूले बनाउन सक्छौ, टाइम पनि भयो। अब 5 को हामी एउटा क्वेसन चाहिँ गरौँ, 5 को ए नम्बर क्वेसन हामी गरौँ है त। ल 5 को ए र बी दुइटै गरौँ न, अनि भोलि हामी हेर्छौँ, भोलि त हाम्रो क्लास हुँदैन होला, पर्सि हामी हेर्छौँ है त। ल 5 को ए नम्बरमा हेरौँ, यहाँ पनि प्रुभ द्याटै हो। Sin 3a by sin A minus cos 3a by cos A is equal to 2 prove गर्नुपर्ने छ है। ल अब 2 हामी प्रुभ गर्नतिर लागौँ। ल अब हेर, यो दुई तरिकाले प्रुभ गर्न सकिन्छ यो प्रब्लमलाई। कसरी? साइन 3a को फर्मुला छ, हामीलाई थाहा छ, त्यो फर्मुला हालेर पनि तिमीहरूले प्रुभ गर्न सक्छौ। साइन 3a को फर्मुला के हो? 3 sin A minus 4 sin cube A। र cos 3a को फर्मुला के हो? 4 cos cube A minus 3 cos A। यो फर्मुला हाल, यो फर्मुला हालेर तिमीहरूले यतापट्टि साइन ए, यो यहाँ साइन ए कमन लिएर साइन ए साइन ए काट, यहाँ माथि कसे, माथि न्युमिरेटरमा कसे कमन आउँछ, कसे कसे काट, अनि त्यसलाई ड्याङडुङ मिलाऊ, मिलाएर हेर्ने हो भने ठ्याक्कै 2 आउँछ। त्यसरी तिमीहरूले गर्न सक्छौ। अब यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, म अर्को तरिका सिकाउँदैछु। Sine 3a by sine A, अझै म डाइरेक्ट एलसिएम लिएर सिकाउँदैछु है। हेर यहाँ एलसिएम ल्याऊ, साइन ए कस ए आउँछ, भनेपछि यहाँ के भयो? Sine 3a into cos A minus cos 3a into sine A भयो। ल अब यो माथिको के फर्मुला मिलिरहेको छ हेर यहाँ, यो 3a लाई तिमीहरूले ए मान्यौ, ए लाई बी मान्यौ। ल ए र बी नलेखौँ, अल्फा र बिटा लेखौँ अनि सजिलो हुन्छ। यसलाई अल्फा मान्यौ, यसलाई बिटा मान्यौ, यो 3a लाई अल्फा मान्यौ, यो ए लाई बिटा मान्यौ भनेपछि हेर त यहाँ sine alpha into cos beta minus cos alpha into sine beta, के को फर्मुला हो यो?
Yes sir, sine A minus minus बिटाको sir.
Sine हो, साइन अल्फा माइनस बिटाको फर्मुला हो। त्यही भएर मैले यहाँ लेख्नु पर्यो sine alpha minus beta. Sine alpha भनेको 3a minus beta भनेको a divided by sine A cos A। ल प्रुभ भइसक्यो है। अब यो भनेको साइन 2a हो divided by sine A into cos A। Sine 2a को फर्मुला हाल 2 sine A into cos A divided by sine A cos A भनेपछि यहाँ साइन ए साइन ए काटियो, कस ए कस ए काटियो, आयो 2, प्रुभ भयो।
सर मलाई एकचोटि यो फेरि सर सम्झाइदिनु त म।
Yes sir.
के बुझेन भन त राज तिमीले? ल अब यो बुझिहाल्यो भने तिमीहरूले अब अर्को नेक्स्ट क्वेसन, हामी आजको लास्ट क्वेसन 5 को बी हेर्छौँ है। 5 को B, sine 5 theta by sine theta minus cos 5 theta by cos theta equal to 4 cos 2 theta। अब यहाँ हेर, अब हामीलाई साइन 3 थिटाको भ्यालु, cos 3 थिटाको भ्यालु फर्मुला पो थाहा छ त, तर cos sine 5 theta cos 5 थिटाको formula थाहा छ त? थाहा छैन। त्यही भएर यसलाई अब कस्तो तरिकाले गर्नुपर्ने रहेछ? ठ्याक्कै हामीले 5 को ए गरेको तरिकाले एलसिएम लिने, के आउँछ? Sine theta cos theta LCM आउँछ। भनेपछि के बाँकी रह्यो यहाँ? साइन 5 थिटा इन्टु यहाँ एलसिएम बाई डिनोमिनेटर गर्ने हो भने कस थिटा बाँकी रहन्छ, minus cos 5 theta into sine theta भयो। त्यसो भए अब फेरि हेर्ने हो भने हामीले यो जुन न्युमिरेटर छ sine 5 theta into cos theta minus cos 5 theta into sine theta, यो फर्मुलामा मिलिरहेको छ है। यो 5 अल्फालाई 5 थिटालाई अल्फा मान्यौँ, थिटालाई बिटा मान्यौँ, 5 थिटालाई अल्फा मान्यौँ, थिटालाई बिटा मान्नु पर्यो है। भनेपछि यो के फर्मुला मिलिरहेको छ? Sine alpha into cos beta minus cos alpha into sine beta। यो भनेको साइन अल्फा माइनस बिटाको फर्मुला हो। त्यही भएर साइन अल्फा भनेको 5 थिटा माइनस बिटा भनेको theta by sine theta into cos theta।
ल, अब यो के को फर्मुला मिलिरहेको छ? यो यहाँ 5 थिटा माइनस थिटा भनेको साइन 4 थिटा भयो by sine theta into cos theta. अब हेर, मलाई प्रुभ गर्नुपर्ने के छ? 4 कस 2 थिटा मैले प्रुभ गर्नुपर्ने छ यहाँ आरएचएसमा। सो अब म के गर्छु, मैले यहाँ न्यु 2 बाई 2ले के गर्छु, यसलाई मल्टिप्लाई गर्छु। किन मल्टिप्लाई गरेँ भन्दाखेरि मुनि हेर 2 साइन थिटा कस थिटा भनेको फर्मुला मिलिरहेको छ, त्यही भएर। ल, 2 बाई 2ले मल्टिप्लाई गरेँ है। यहाँ 2 छँदैछ इन्टु साइन 4 थिटालाई म साइन 2 इन्टु 2 थिटा लेख्न मिल्छ कि मिल्दैन? बाई मुनि छँदैछ 2 sine theta into cos theta. Sine 4 थिटालाई मैले के लेखेँ? साइन 2 इन्टु 2 थिटा लेखेँ। अब यस्तो किन लेखेँ त भन्ने कुरा तिमीहरूले यहाँ बुझ्छौ। हेर, साइन 2 ए को भ्यालु के हो? 2 साइन ए कस ए हो। भन्नुको मतलब साइन 2 इन्टु 2 ए को भ्यालु के हुन्छ त भन्दा 2 साइन। अब हेर, यहाँ एङ्गल ए भएर यहाँ पनि ए भयो, यहाँ पनि ए भयो, यहाँ एङ्गल 2 ए छ भनेपछि यहाँ पनि एङ्गल कति हुन्छ? 2 ए हुन्छ। त्यस्तै कस यहाँ पनि एङ्गल 2 ए हुन्छ है। त्यही भएर मैले अब के लेख्न पाउने भयो भन्दाखेरि यहाँ 2 त छँदैछ, टु इन्टु थिटा हुने रहेछ 2 साइन थिटा भनेको into cos theta, 2 sine 2 theta into cos 2 theta लेख्न पाउने भए। बुझ्यौ यहाँ? By 2 sine theta cos theta यो के को फर्मुला हो? डिनोमिनेटरमा भएको यो साइन 2 थिटाको फर्मुला हो। त्यही भएर म यहाँ लेख्छु साइन 2 थिटा। ल, यो साइन 2 थिटा र यो साइन 2 थिटा के भयो? क्यान्सल भयो। कति बाँकी रह्यो त? 2 2 जा 4 कस 2 थिटा बाँकी रह्यो। भनेपछि हामीलाई प्रुभ गर्नुपर्ने यही थियो, 4 कस 2 थिटा हामीले प्रुभ गऱ्यौँ है त। Is equal to RHS
proof.
Proved. ल, यसरी तिमीहरूले 5को ए र बी नम्बरसम्म पढिसक्यो है त, मैले पढिसकेँ। तिमीहरूले अब अरू क्वेसनहरू 5को अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्न सक्छौ, नयाँ क्वेसनहरू सोध्न सक्छौ। हामी नेक्स्ट क्लासमा 5को सी नम्बरदेखि सुरु गरिहाल्छौँ, त्यसको चिन्ता नल्याऊ। र बाँकी मैले छोडेका क्वेसनहरू प्र्याक्टिस गर र मैले गरेका क्वेसनहरू पनि प्र्याक्टिस गर। जति धेरै प्र्याक्टिस गर्यौ त्यति धेरै तिमीहरूलाई थाहा हुन्छ। ल, आजको क्लास मैले यही अन्त्य गरेँ। नेक्स्ट क्लासमा छिटै हामी भेट्नेछौँ है त।
Christmas day.
ल, ह्याप्पी क्रिसमस, ल बाई बाई।